मूल नारा, ध्येय र उद्देश्य सहित विभिन्न आरोह अवरोह, उतार चढाव, चुनौतीहरू सामना अवसरमा ती सम्पूर्ण महानुभावहरूलाई, सङ्घ संस्थाहरूलाई म आयोजक तर्फबाट हार्दिक अतिथिज्यूहरू उपस्थित भइसक्नु भएको छ र यो महोत्सव परिसरमा विभिन्न झाँकीहरू पनि प्रवेश गर्ने क्रम जारी रहेको कुरा।
डौले डौले डौल बढाइन, डान्स गर्ने होइन, डान्स गर्ने होइन, डौल बढाइन, डौले खै त नाचेको
अब म ढिला नगरिकन आजको यो उपप्रमुख श्री प्रेम प्रसाद महतीज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु।
ननाच्ने।
राप्ती नगरपालिकाका उपप्रमुख श्री देवेन्द्र लामाज्यूलाई अतिथिको आसन ग्रहण।
नमस्कार साथीहरू, नयाँ भिडियोमा यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। र आज भने म तपाईँलाई यो खिचरा महोत्सव को चाहिँ भनौँ न आजदेखि शुभारम्भ हुन लागिराखेको छ, दशौँ खिचरा महोत्सव, र यहाँको गतिविधि चाहिँ म आज प्रस्तुत गर्न लागिराखेको छु। म खिचरा महोत्सवमा अहिले आइसकेको छु। अब एकैछिनमा यहाँ र्याली आउन लागिराखेको छ। यो चाहिँ बाहिरको दृश्य मैले तपाईँलाई देखाइराखेको छु, तपाईँलाई म देखाउँछु बाहिरको दृश्य। मुख्यमन्त्री पनि आउने, माननीय मुख्यमन्त्रीज्यूको आगमन हुँदैछ। सँगसँगै खिचरा यो थारू समुदायको एउटा चाड माघी खिचराको अवसर पारेर यो पूर्वी चितवनको पर्सा खैरेनीमा खिचरा महोत्सव हुन लागिराखेको छ। आजदेखि शुभारम्भ भइराखेको छ। म यहाँको माहौल आज म देखाउँछु, विशेष त कस्तो रहन्छ यहाँको चाहिँ शोभायात्रा कस्तो हुन्छ, चौधरी समुदायको विभिन्न किसिमका कला संस्कृति संरक्षण गर्ने हिसाबले यो शोभायात्रा विभिन्न समुदायको सहभागिता रहने गर्छ। विशेष त चौधरी समुदायका विभिन्न किसिमका पहिरनहरू, परिकारहरू, सँगसँगै उहाँहरूको चाहिँ एउटा सांस्कृतिक प्रस्तुति पनि रहने गर्छ। त्यो म तपाईँलाई देखाउनेछु, हामीसँगै रहनुहोला। आजको भ्लग चाहिँ विशेष हुनेवाला छ साथीहरू। यो चाहिँ तपाईँले देखिरहनु भएको छ, यो चाहिँ अगाडिपट्टिको यो गेट हो, यतापट्टि चाहिँ स्टलहरू रहेको छ। यो भनौँ यो गेटको हो, आधिकारिक रूपमा स्टलहरू चाहिँ उता छ, उतापट्टि चाहिँ गेट म तपाईँलाई देखाउँछु। अब एकैछिनमा र्याली पनि आउन लागिराखेको छ। यतिखेर चाहिँ दशौँ खिचरा महोत्सव 2081मा छौँ र आजबाट दशौँ खिचरा महोत्सव शुभारम्भ भइराखेको छ। यो दृश्य मैले तपाईँलाई देखाइराखेको छु। हात्तीलाई शोभायात्रामा प्रयोग गरिएको छ।
अँ खोले हो, मैले श्यामदाले भने बना भनेर।
मन्त्रीजी आउँदै हुनुहुन्छ क्या? डौले न, डौले न।
त्यो म अहिले तपाईँलाई वाट्सएप गर्छु नि।
ल।
सर्टकटबाट कि लङ कुन चाहिँ बाटो अब?
र उद्देश्य सहित विभिन्न आरो औरो उतार चढाव चुनौतीहरू सामना गर्दै पार गर्दै यो दशौं संस्करणसम्म हामी आइपुगेका छौँ।
डौले डौले डौल बनाइन
यो दशौं संस्करणसम्म आइपुग्दाखेरि हामीलाई विभिन्न व्यक्ति सङ्घ संस्थाहरूले हामीलाई निकै ठुलो सहयोग र गुण लगाउनु भएको छ। यो पावन अवसरमा ती सम्पूर्ण महानुभावहरूलाई, सङ्घ संस्थाहरूलाई म आयोजक तर्फबाट हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु।
ल, डान्स गरौँ न, डान्स गर्ने होइन, डान्स गर्ने होइन। यतिखेर चाहिँ थारू युवती
हाम्रो माझ आमन्त्रित प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू उपस्थित भइसक्नु भएको छ र यो महोत्सव परिसरमा विभिन्न झाँकीहरू पनि प्रवेश गर्ने क्रम जारी रहेको कुरा अब म ढिला नगरिकन आजको यो दशौं खिचरा महोत्सव 2081 को औपचारिक उद्घाटन समारोहलाई म अगाडि बढाउने अनुमति चाहन्छु।
डौल बढाइन, डौले खै त नाचेको ननाच्ने,
र आजको यो सभापति एवं यस दशौं खिचरा महोत्सव मूल आयोजक समितिका संयोजक श्री रामेश्वर चौधरीज्यूलाई म यो उद्घाटन समारोहको अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
यतापट्टि बस्छु न, फोटो खिच्नु।
त्यसै गरी नगरपालिकाका प्रमुख श्री कृष्णज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी खैरे नगरपालिकाका निवर्तमान नगर प्रमुख श्री लालमोहन चौधरीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इच्छाकामना गाउँपालिकाका अध्यक्ष श्री रामबहादुर गुरुङज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री कविता उप्रेतीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
साथीहरू, यतिखेर म चाहिँ यो लट्ठी डान्स, थारू समुदायको एकदमै लोकप्रिय डान्स लट्ठी डान्स, लट्ठी डान्स होइन,
त्यसै गरी रत्नगर नगरपालिकाका उपप्रमुख श्री यादव प्रसाद पाठकज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
लट्ठी डान्स यहाँ तपाईँले देखिरहनु भएको छ। लट्ठी डान्स हेर्न एकदमै रमाइलो छ। म त्यो दृश्य तपाईँलाई म देखाउन लागिरहेँ।
पूर्व केन्द्रीय उपाध्यक्ष विष्णु कुमारी चौधरीज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु।
दर्शक, यतिखेर म डालो लिएको छु, हेर्नुहोस्
थारु कल्याणकारी सभाका निवर्तमान केन्द्रीय सदस्य श्री राजेन्द्र प्रसाद चौधरी अनुरोध गर्दछु।
डालो।
थारु कल्याणकारी सभाका केन्द्रीय पार्षद श्री रहेको मुल्याठा तपाईँले यो रहेको छ।
नमस्कार साथीहरू, यतिखेर हामी दशौं खिचरा महोत्सवमा छौँ। यतिखेर चाहिँ परिवार कल्याण समाज रत्ननगर समितिको यो पञ्चबाजाको प्रस्तुति रहेको छ र यतिखेर चाहिँ हामी यो माहौल देखाउन लागिराखेका छौँ। अब एकैछिनमा यो पञ्चबाजाको माहौल हामी यहाँ मेरो मामाहरू छ। यतिखेर चाहिँ पञ्चबाजाको यो प्रस्तुति रहेको छ परिवार यो खिचरा महोत्सवमा पञ्चबाजाको प्रस्तुति हामी तपाईँलाई।
र यहाँलाई जानकारी गराउँ, यो माघी यानि कि खिचरा महोत्सव थारु समुदायको नयाँ वर्ष पनि हो। माघ 1 गते थारु समुदायले नयाँ वर्षको रूपमा मनाउने गर्दछ। उद्घाटन 2081 पौष 29 देखि माघ 7 गतेसम्म आयोजना हुने यो दशौं खिचरा हाम्रो शान, बहुजाति भाषा संस्कृति नेपालको पहिचान भन्ने मूल नाराका साथ आयोजित खिचरा महोत्सवको दशौं संस्करणमा हामी यसरी उपस्थित भएर तपाईँहरूमा आयोजना गर्न पाउँदा, प्रस्तुत गर्न पाउँदा हामी निकै गौरवान्वित महसुस गरिरहेका छौँ।
यहाँ गाड्छ होइन, नाच्ने यहाँ नाच्दैन, नाच भन्नु दुईजना जना
यो कार्यक्रमलाई, यो महोत्सवलाई, यो समारोहलाई यो अवस्थासम्म ल्याइ पुर्याउन तपाईँ लगायत सम्पूर्ण सहयोग।
ज्योति मगर आयो भने हालिहाल्छ नि, आउँदैन, ल्याउँदैन यहाँ त।
हजुर साथीहरू, यतिखेर हामी दशौँ खिचरा महोत्सवको उद्घाटन समारोहमा पुगेर त्यहाँ एउटा भिडियो बनाएका थियौँ र यो भिडियो तपाईँलाई पक्कै पनि मन परेको छ। नेक्स्ट भिडियो लिएर फेरि पनि हामी आउनेछौँ। अहिले पनि छुट्टिन्छौँ। नमस्कार।